नमस्कार, तपाईहरुलाई हाम्रो च्यानल भिडियोकास्ट नेपालमा हार्दिक स्वागत छ। आज म तपाईलाई पतञ्जलि अथवा हामी जसलाई योग गुरु भनेर चिन्छौँ उनी पतञ्जलिको बारेमा विषयवस्तु प्रस्तुत गर्दैछु। यो विषयवस्तुलाई प्राध्यापक विष्णुराज आत्रेयको खोज तथा अनुसन्धानमा आधारित छ र उहाँका अनुसार योगका प्रवर्तक पतञ्जलिको जन्म नेपालको अर्घाखाँचीमा भएको हो। र सुरु गरौँ यो विषयवस्तु। पतञ्जलिले योगमा मात्र योगदान गरेका होइनन्, उनले आयुर्वेद र व्याकरणको विकासमा समेत योगदान गरेका छन्। र विष्णुराज आत्रेयको अनुसन्धानका अनुसार उनको जन्म नेपालकै अर्घाखाँची जिल्लामा भएको हो। पतञ्जलिले योग, आयुर्वेद र व्याकरणका क्षेत्रमा गरेको योगदानको दार्शनिक अर्थ पनि छ। मानव तन, मन र वचनले स्वस्थ र शुद्ध हुनुपर्छ। त्यसैले पतञ्जलिले शरीर स्वस्थ र शुद्ध राख्न आयुर्वेद, मन स्वस्थ र शुद्ध राख्न योग तथा वचनको शुद्धिकरणका लागि व्याकरणको अन्वेषण गरेका हुन्। अहिले आएर उनलाई योगका प्रवर्तकका रूपमा मात्र चिनिन थालेको छ। खासमा यो 100% ठिक होइन। पतञ्जलिको जन्मस्थान र संस्कृत भाषाका प्रसिद्ध व्याकरणशास्त्री पाणिनीको कर्मस्थान नेपाल हो। त्यो क्षेत्र अर्घाखाँची र प्युठानको सङ्गमतिर पर्दछ। पाणिनीलाई ईसापूर्व 3000 वर्ष र पतञ्जलिलाई 2000 वर्ष पूर्वका ठानिन्छ। पाणिनीले आफू जन्मेको ठाउँलाई सलादपुर भनेका छन्। त्यो अहिलेको पाकिस्तान स्थित लाहोर हो। उनी लाहोरबाट नेपाल आएर तपस्या गरेर अष्टाध्यायी व्याकरण लेखेका हुन्। त्यसका शास्त्रीय प्रमाणहरू पनि भेटिएका छन्। प्रमाणहरू निम्न बमोजिम छन्। पतञ्जलिले आफू जन्मेको स्थानलाई गोनर्द भनेका छन्। गोनर्दमा जन्मिएका हुनाले उनलाई गोनर्दीय भनिएको हो। उनका पितालाई चरक आत्रेय भनिन्थ्यो। उनको आमाको नाम गोणिका थियो। गोणिका शब्द गो शब्दकै अपभ्रंश गोणीबाट विकसित भएको हो। पतञ्जलिले पाणिनीले रचना गरेको अष्टाध्यायी व्याकरणको भाष्य लेखे। यसलाई व्याकरण महाभाष्य भनिन्छ। त्यस ग्रन्थमा उनले म गोनर्दमा जन्मिएको हुँ भनेका छन्। उक्त ग्रन्थमा गोनर्द शब्द 4 पटक आएको छ। तर गोनर्द कहाँ पर्छ भन्नेमा अध्येताहरूबीच एकमत छैन। कसैले भारतको मध्य प्रदेश स्थित उज्जैनमा पर्छ भनेका छन्। अरूले भारतकै कश्मीर, काशी र उत्तर प्रदेश स्थित गोण्डालाई पनि उनको जन्मस्थलको रूपमा मानेका छन्। ग्रन्थहरूका व्याख्याकारहरूले गोनर्द आर्यावर्तको प्राच्य देशमा पर्छ भन्ने व्याख्या गरेका छन्। पाणिनीले आफ्नो अष्टाध्यायीमा एङ प्राचाङ देशे भनेर त्यसैको सङ्केत गरेका छन्। एङ प्राचाङ देशे सूत्रका व्याख्याकार वामन जयादित्यको काशीका व्याख्यामा स्पष्ट उल्लेख भएको छ। अष्टाध्यायीका वृत्तिकार भट्टजी दीक्षितले पनि त्यस सूत्रको उदाहरणद्वारा त्यसको समर्थन गरेका छन्। अब त्यो प्राचाङ देशको गोनर्द कहाँ पर्छ भन्ने प्रश्न उठ्छ। त्यसका लागि विभिन्न धर्मग्रन्थको सहारा लिनुपर्ने हुन्छ, किनकि हाम्रो क्षेत्र भनेको युरोप जस्तो कम भूकम्प, बाढी र पहिरो जाने स्थान होइन। त्यसले गर्दा यहाँ उत्खनन गरेर शिलालेख वा अन्य त्यस्तै कुरा भेटिन्छ भन्ने छैन। प्राकृतिक विपदले जुनसुकै बेला त्यस्ता कुरा नष्ट गरेको हुनसक्छ। त्यसले हामीले केलाउने शास्त्रहरू नै हो। शास्त्रहरू केलाउँदा गोनर्दलाई गाभ नर्दन्ती यस्मिन पर्वते अर्थात् गाईहरू डुक्रिने वा कराउने पर्वत भनिएको छ। त्यसो भए जन्मस्थान अर्घाखाँची नै कसरी हो त? अहिलेको अर्घाखाँची क्षेत्रमा गाईहरूको सङ्ख्या धेरै भएको कुरा विभिन्न शास्त्रहरूमा पुष्टि गरिएको छ। अयोध्याका राजा दशरथकी औरसपुत्री तथा अङ्गदेशका राजाकी पोस्यापुत्री राजकुमारी शान्ताको विवाह हाल मधुवन धाम कपिलवस्तुका युवा ऋषि शृङ्गसँग भएको कथन छ। तिनले दाइजोमा असल जातका 1 लाख गाई पाएका थिए। ती गाईका सन्ततिले नर्तनाचल परिक्षेत्र ढाके। त्यसको पहाडी भेगलाई गोपर्वत भन्न थालियो भने तराई भेगलाई गोश्री भनियो। उक्त गोपर्वतलाई पाणिनीले तपस्या गरेको स्थान मानिन्छ। त्यसलाई अहिले पनि पणेना भनिन्छ। यस आधारमा त्यस क्षेत्रमै गोनर्द पनि पर्छ भन्न सकिन्छ। गोनर्द संस्कृत शब्द हो। यस प्रदेशमा पहाड र तराई दुवै भाग पर्छन्। पहाडमा बस्ने नेपाली मगर र गुरुङभाषीहरूले जनबोलीमा गोनर्दलाई गल्दा भन्छन्। तराईका अवधिभाषीहरूले जनबोलीमा गोन्डा भन्छन्। पतञ्जलि गोनर्दको पर्वतमा जन्मिएका हुनाले अहिलेको अवस्थामा अर्घाखाँचीको गोल्दा मात्रै त्यस्तो पर्वत रहेको पुष्टि हुन्छ। भारतको उत्तर प्रदेशमा रहेको गोन्डामा पर्वत छैनन्। काशीमा गोनर्दबारे खासै केही भेटिँदैन र यो प्राच्य देशमा पनि पर्दैन। कश्मीरमा स्थानको नाम गोनर्द रहेको छैन। त्यहाँ गोनर्द नामका राजाले शासन गरेको इतिहास छ। कुनै पनि व्यक्तिलाई कहाँको भनेर जनाउन राजाको नामलाई त भनिएको भेटिँदैन। त्यसैले गर्दा कश्मीरको कुरामा पनि खासै विश्वासिला आधार छैनन्। उज्जैनमा गोन्दरमहु भन्ने स्थान छ, तर पनि त्यो प्राच्य देशमा पर्दैन। संस्कृत व्याकरणका विद्वान नागेश भट्टले महाभाष्यको व्याख्या गरेका छन्। त्यस व्याख्यामाथि उनकै शिष्य वैद्यनाथ पायगुण्डेले छाया नामक प्रमाणित टिप्पणी लेखेका छन्। त्यसमा पनि पतञ्जलि गनर्द पर्वतमा जन्मिएका हुन् भनेर स्पष्ट उल्लेख गरिएको छ। पाश्चात्य संस्कृत विद्वान मोनियर विलियम्सले पनि आफ्नो कोषमा गोनर्दलाई एउटा पर्वतको नाम भनेका छन्। यी सबै तथ्यहरूका आधारमा पतञ्जलि जन्मिएको गोनर्द भनेको हालको अर्घाखाँची र प्युठान जिल्लाको सङ्गम हो भन्ने देखिन्छ। अर्घाखाँचीको सीतगङ्गा नगरपालिकामा गोल्दा भन्ने स्थान पर्छ। त्यहाँ पलाँटे भन्ने ठाउँ पनि छ। त्यो पतञ्जलिबाट अपभ्रंश भएर बनेको हो। त्यसले हामीले पतञ्जलिको जन्मस्थान नेपालको अर्घाखाँची नै हो भन्ने प्रशस्त आधारहरू छन् र यसको बारेमा अध्ययनको आवश्यकता पनि छ। यहाँ यी शास्त्रीय प्रमाणहरू मात्र पेश गरिएका छन्। पतञ्जलि अहिलेको नेपालमा जन्मिएका भए पनि उनले पटनाका राजा पुष्यमित्र शुङ्गको राजगुरु भएर बसेको देखिन्छ। त्यस क्रममा नै उनले त्यहाँको राजकीय पुस्तकालयमा बसेर अध्ययन तथा लेखन गरेको देखिन्छ। यो थियो योग प्रवर्तक पतञ्जलि नेपालको अर्घाखाँची जिल्लाको पणेनामा जन्मेका हुन् भन्ने बारे विषयवस्तु। यो पतञ्जलिको जन्मको बारेमा प्रस्तुत विषयवस्तु यहाँलाई कस्तो लाग्यो? आफ्ना विचारहरू कमेन्ट सेक्सनमा लेखिदिनु होला र मन परेको खण्डमा सेयर तथा लाइक पनि गरिदिनु होला। फेरि यस्तै विषयवस्तु लिएर पुनः प्रस्तुत हुनेछु। त्यतिन्जेलका लागि धेरै धेरै धन्यवाद। नमस्ते।